नमस्कार, पुनः स्वागत छ तपाईहरुलाई विविध जानकारी युट्युब च्यानलमा। म हुँ दिपेन भट्टराई। तपाईहरुलाई आज म एउटा एकदमै जटिल समस्या, हिजो आज एकदमै बढ्दै गइरहेको, एकदमै त्यो बढी मात्रामा देखा परेको छ हाम्रो नेपालमा अथवा विश्वको कुनै पनि ठाउँमा। हरेक व्यक्ति हिजो आज डिप्रेसनमा छ, तनावमा छ, चिन्तामा छ। उसले चाहिँ नि कुनै स्ट्रेस फ्री हुन सकेको छैन। उसको माइन्ड जतिखेर पनि उसको दिमागमा तनाव भरिएको छ, उसको दिमागमा हमेसा नकारात्मक सोचहरू आइरहने गर्छ र ऊ कुनै पनि काम गर्न अथवा कुनै पनि आफ्नो केरियरको बारेमा सोच्न अथवा कुनै पनि विषयमा ऊ गम्भीर बन्न सकिरहेको छैन। खालि उसको दिमागमा नकारात्मक सोचहरूले आक्रमण गरेको पाइन्छ। त्यस्तोको जाने अवस्थालाई हाम्रो सामान्य भाषामा डिप्रेसन भनेर भनिन्छ, यानि कि चिन्ता, पिर, त्यसलाई जाने डिप्रेसनलाई के कसरी ठिक गर्न सकिन्छ त? घरमै केही समय सजिलो कुनै उपायहरू, कुनै विधिहरू प्रयोग गरेर डिप्रेसनलाई हामीले सजिलै के कसरी जाने छुटकारा पाउन सकिन्छ डिप्रेसनबाट भन्ने बारेमा एउटा एकदमै जटिल, एकदमै सटिक, एकदमै सजिलो, जहाँ पनि उपलब्ध हुने, जति बेला पनि प्रयोग गर्न सकिने, एकदमै सामान्य तर एकदमै पावरफुल औषधिजन्य एउटा जाने विधि म तपाईहरुलाई बताउँछु। त्यो विधि प्रयोग गरेर तपाईहरुले आफ्नो दिमागलाई फ्री गर्नुहोला, डिप्रेसनबाट मुक्त हुनुहोला। आफ्नो दिमागमा हमेसा जहिलेसुकै हमेसा दिमागमा सकारात्मक सोचको जाने उत्पादन हुनेछ। नकारात्मक विचारहरू, नकारात्मक सोचहरू सबै दूर हुनेछन्। आउनुहोस्, त्यो विधि म तपाईहरुलाई सिकाउँछु के कसरी प्रयोग गर्ने। भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। भिडियो मन पर्यो भने मित्रहरू लाइक गर्न, कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईहरुले म विचार गर्छु लाइक कमेन्ट गर्नुको लागि एकदमै कन्जुसाइ गर्नुहुन्छ, त्यो कन्जुसाइ नै नगरिदिनु होला। तपाईहरुको लाइक, कमेन्ट र सेयरबाट हामीलाई हौसला मिल्ने हो र कुन अर्को विधि चाहिँ खोजौँ, कुन अर्को नयाँ उपाय हामीले चाहिँ बनाऊँ भन्ने बारेमा हामीलाई चाहिँ उत्साह जाग्ने काम हुन्छ। र भिडियोलाई अन्त्यमा सब्सक्राइब पनि गर्न नबिर्सनु। सब्सक्राइब गर्दा बित्तिकै सँगै आउने घन्टीको आइकनलाई पनि दबाएर नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला, ताकि मैले यस्तै यस्तै भिडियोहरू बनाएर हाल्दा बित्तिकै त्यसको जानकारी सबैभन्दा पहिला तपाईहरुलाई मिलोस् र त्यो हेरेर फाइदा उठाउन सक्नुहुनेछ। ल आउनुहोस्, यो डिप्रेसनको दबाई के कसरी बनाउन सकिन्छ, त्यसको लागि के के सामग्री लिएर प्रयोग गरिन्छ भन्ने बारेमा बताउँदैछु। बजारमा पाइने जति पनि डिप्रेसनका दबाईहरू छन् ती सबैमा इलायचीको मात्रा हुने गर्दछ र हामीले त्यो इलायचीलाई नै प्रयोग गरेर डिप्रेसनलाई कम गर्न सकिन्छ, डिप्रेसनलाई ठिक गर्न सकिन्छ, डिप्रेसनबाट हामी बाहिर निस्कन सकिन्छ। र त्यसको लागि के कसरी प्रयोग गर्ने म तपाईँलाई देखाउँदैछु, सिकाउँदैछु। चारवटा दाना जति इलायची लिएर त्यसलाई मजाले कुट्नुहोला। यी यसरी मैले कुटेर भर्खरै तयार पारेँ। यी चार दाना जति इलायची लिएर त्यसलाई कुटेर त्यसको धुलो निकाल्नु होला। यो बोक्रो हटाएर यो छिल्का चाहिँ आवश्यक पर्दैन। त्यस पछाडि यो जुन त्यसको दानालाई हामीले पिसिएको थियो त्यसलाई पानीमा हालेर मजाले लगभग 5 मिनट जति उमाल्नु होला। उम्लेको पानीमा यसरी राखेर उमाल्नु होला। उमालिसके पछाडि यसलाई चिसो बनाएर गिलासमा राखेर पिउने गर्नुपर्छ। र यो प्रक्रिया तपाईँलाई दिनमा एक पटक र दुई पटक जति तपाईँलाई सजिलो लाग्छ, दिनमा दुई पटकसम्म यो बिहान बेलुका गरेर पिउन सक्नुहुन्छ। यसरी तपाईँले पिउने गर्नुभयो भने एक डेढ महिनाभित्रमा डिप्रेसनबाट हामी पूर्ण रूपले ठिक हुन सकिन्छ। यो इलायचीमा यस्तो गुण हुन्छ, यसको यस्तो बास्ना हुन्छ, यसको यस्तो सुगन्ध अथवा स्मेल हुन्छ जुन हाम्रो शरीरलाई, हाम्रो दिमागलाई हमेसा पोजिटिभ थिङ्कबाट फिलअप गर्ने काम गर्छ र नेगेटिभ जति पनि हाम्रो दिमागमा नेगेटिभ नकारात्मक विचारहरू छन्, जति पनि हामीलाई डर लाग्ने नकारात्मक सोचहरू आउने, ती सबै बिस्तारै कम हुँदै जान्छन् र यो औषधिले काम गर्ने गर्छ र हाम्रो दिमागमा हमेसा पोजिटिभ थिङ्कहरू आउन थाल्छन् र हामी डिप्रेसनबाट ओभरकम हुन सकिन्छ। हस् त, यो विधि प्रयोग गरेर डिप्रेसनबाट तपाईँहरू पूर्ण रूपले ठिक हुन सक्नुहुन्छ। यो विधि प्रयोग गर्नुहोला।